नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। हामी के रोज्दैछौँ? यशैया 55:6 हामी यहाँ पाठ गर्नेछौँ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। परमेश्वरले हामीलाई राम्रो जीवन दिन चाहनुहुन्छ। उहाँले हामीलाई ठिक बाटोमा हिँडाउन चाहनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ र आफूसँग नजिक ल्याउन चाहनुहुन्छ। त्यसैले उहाँले आफ्नो वचन दिनुभयो र येशू ख्रीष्टलाई हाम्रो लागि पठाउनुभयो। तर हामीले आफैलाई प्रश्न गर्नुपर्ने कुरा, के हामी साँच्चै नै परमेश्वरलाई खोजिरहेका छौँ? के हामी साँच्चै नै उहाँको बाटोमा हिँडिरहेका छौँ? परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ। उहाँले हामीलाई जबरजस्ती आफूसँग राख्नुहुन्न, तर धैर्यता साथ हामीलाई बोलाइरहनु भएको छ। 2 पत्रुस 3:9 यसरी लेखिएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। परमेश्वरले ढिलाइ गर्नुहुन्न, तर उहाँले सबैजनालाई पश्चाताप गर्ने मौका दिन चाहनुहुन्छ। परमेश्वरले हामीलाई विश्वासको जीवन जिउन सबै कुरा दिनुहुन्छ। उहाँले हामीलाई क्षमा गर्नुहुन्छ, उहाँले वृद्धि दिनुहुन्छ र हरेक समस्यामा बल दिनुहुन्छ। तर हामीले उहाँलाई खोज्ने निर्णय गर्नुपर्छ। परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुभएको छ। अघि भने जस्तै उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले कहिले पनि हामीलाई जबरजस्ती आफूसँग राख्नुहुन्न। यर्मिया 29:13 भन्छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। परमेश्वरलाई खोज्न हामीले के गर्नुपर्छ त? हामीले निरन्तर नै प्रार्थना गर्नुपर्छ। 1 थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरहो। त्यसैगरी हामीले निरन्तर बाइबल अध्ययनका साथ परमेश्वरको आज्ञाहरूलाई पालना गर्नुपर्ने हुन्छ। निर्णय हाम्रो हातमा छ। परमेश्वरले हामीलाई बचाउन सबै व्यवस्था गरिसक्नु भएको छ। अब हामीले परमेश्वरलाई साँच्चै खोज्ने वा केवल उहाँबाट केही पाउने चाहना मात्रै राख्ने निर्णय हाम्रो हो। मत्ती 7:13 र 14 येशूले भन्नुभयो, साँगुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। स्वर्गको बाटो साँगुरो छ, थोरैले मात्रै यसलाई भेटाउँछन्। त्यसैले हामीले परमेश्वरको बाटो रोज्न सचेत हुनुपर्छ, चाहे त्यो सजिलो नै किन होस् या गाह्रो नै किन नहोस्। परमेश्वर सधैँ हाम्रो नजिक हुनुहुन्छ। यदि हामी साँच्चै उहाँलाई खोज्छौँ भने उहाँ हाम्रो माझ हुनुहुन्छ भन्ने कुरा हामी अनुभव गर्न सक्छौँ। आजै परमेश्वरले आफ्नो जीवनको पहिलो स्थानमा राख्ने निर्णय गरौँ। परमेश्वरले हामीलाई आफ्नो बाटोमा ल्याउन चाहनुहुन्छ, तर हामीले उहाँलाई खोज्नुपर्ने हुन्छ। त्यसैले हामी सधैँभरि उहाँको पछि लाग्ने निर्णय गरौँ र उहाँसँग नजिक रहौँ। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।